दर्शकवृन्द नमस्कार। हामी यतिखेर मोरङको लेटाङ 8 जातेमा छौँ, जहाँ चाहिँ भाइरल शिव शक्ति बाबाको मन्दिर रहेको छ। यहाँ चाहिँ एकजना आमा बिरामी भएर आउनुभएको रहेछ, प्यारालाइसिस भएर, र उहाँ करिब 11 दिनदेखि यस ठाउँमा आउनुहुँदो रहेछ र निकै ठिक भएको भन्ने कुरा उहाँले जनाइसक्नु भएको छ। हामी तपाईँलाई यो भिडियो देखाउनेछौँ, उहाँको जस्ताको त्यस्तै तपाईँहरू सुन्नुहोला, कस्तो लाग्छ कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला र तपाईँको घर छेउछाउमा यस्तै बिरामी पेरालाइसिस भएकाहरू छन् भने कृपया तपाईँले मोरङको लेटाङ 8 जाते शिव शक्ति बाबाकोमा लिएर आउन सक्नुहुन्छ। दर्शकवृन्द, भिडियो कस्तो लाग्छ अनिवार्य प्रतिक्रिया दिनुहोला।
तर्फबाट हामीले सक्ने सहयोग हजुरहरूलाई हामी गर्नेछौँ हैन। के भन्न चाहनुहुन्छ आमा?
लु भन्नुहोस्,
के भन्नु नानी, के भन्नु,
भन्नु न, सहयोग गर्न चाहनुहुन्छ नि, सहयोग गर्यो भने मागौँला। अब अहिले त उहाँले ऋण गरेर आउनुभएको हो होइन।
मागुला
हजुर,
बाबाजीले भन्नुभएको छ भइसक्यो 15 एक महिना राखौँ भन्नुभयो।
जस्तै नि अब बाबाजीले चाहिँ यहाँनिर तपाईँहरूलाई हस्पिटलमा जाँदा पनि पैसा त लागि नै हाल्छ। यहाँ बाबाजीले चाहिँ पैसा कति लाग्छ भनेर भन्नुभएको छ, कति लिनु भएको छ?
लाग्छ। लिनु त अब उहाँले पहिला त अब हामीलाई थाहा थिएन, अनुभव
दिएको छैन, दिएको छैन।
हजुर,
थिएन, तर तब उहाँको दिनको आमाको 1500 लागिरहेको छ।
त्यो मालिस सालिस गरेर।
हजुर, मालिस, खाना 2 टाइम, चिया, अनि ठिकै छ, सुधार पनि आइरहेछ।
हजुर,
अब ठन्डी बढेको छ, त्यस कारणले गर्दा अब हामी घर पनि लानुपर्ने छ। अब
तपाईँहरू घर जाँदै हुनुहुन्छ अब भनेपछि?
बुधबार बिहिबारतिर हामी जान्छौँ होला सायद।
हजुर, जस्तै तपाईँ अब सुरुमा आउनुभएको भन्दा केही सुधार भएको छ होइन त आमा?
धेरै सुधार भयो नि नानी, धेरै।
हजुर, धेरै सुधार भयो। के भन्न चाहनुहुन्छ त तपाईँहरू जस्तै बिरामीहरू धेरै नेपालमा हुनुहुन्छ होइन, तपाईँहरू जस्तै आमाहरू, दिदीभाइ, दाजु, आमा बुवाहरू धेरैजना नेपालीहरू चाहिँ थलिएर प्यारालाइसिसले गर्दाखेरि प्यारालाइसिस भएर होइन बिरामी भएर बसिराख्नु भएको छ, नसा सम्बन्धी सब बिरामीहरू बसिरहेको हुन्छ। यस्तो अब बाबा शिव शक्ति बाबा छ यहाँ भनेर उपचार नपाएका व्यक्तिहरू धेरै हुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूले पनि यहाँ आए तपाईँहरूले यस्तो उपचार पाउनुहुन्थ्यो कि?
होइन, यो एउटा विश्वास हो सबभन्दा ठुलो।
विश्वास सबभन्दा ठुलो विश्वास हो।
उहाँ शिव बाबा शक्तिको कसैलाई एकदम विश्वासले गर्दा पनि जाउँ जाउँ मन लाग्दो रहेछ होइन।
ए हजुर,
अनि यहाँ आएर कतिजना हामीले देखेको छौँ, नहिँड्ने मान्छे हिँडिरहेछ, नबोल्ने मान्छे बोलिरहेको छ। अब उहाँको आफ्नो आफ्नो विश्वास र धारणा हो होइन। अब तेल मालिस पनि यहाँ पुगिरहेकै छ, राम्रो छ। भइसक्यो उपचार गराउनु एकचोटि आउन् होइन, हेराउन्, त्यो चाहिँ आफ्नो भर पर्यो, निको हुनु नहुनु।
ठ्याक्क कति दिन भयो तपाईँहरू आउनुभएको?
आज हामी त्यस्तै 11-12 दिन भयो आज
11-12 दिन भयो। जोस बिरामी ठिक हुँदैछ भन्नु
ठिक हुनुहुँदैछ। यो अब खुट्टा चलाउनु हुँदै थिएन, यो टेक्नु चलाउनु त आमा खुट्टा
चलाउँछ।
ए यसरी चल्थेन आमा अगाडि है?
पहिले केही चल्दैन
पनि चल्थ्यो।
ए
थियो। अनि
कति ठाउँ अस्पताल लानुभएको थियो योभन्दा पहिला?
हामीले त दुईचोटि विराटनगर लग्यौँ अनि खरैया पनि लगेको।
दुईचोटि घोपा गयो होइन, विराटनगर घोपा
खरैया पनि जानुभयो,
गएको,
हजुर, खरैया
सुई हानेर पनि निको भएन।
लास्ट यहाँ आयो लास्ट।
सुई हान्दा त झन् सुन्निनु भयो।
ए
डेली सुई हान्नु पर्थ्यो, दबाई यति दियो, मुख बार्नु सबै लाउँथ्यो।
ओहो हो हो, खर्च त राम्रै अलिक दरै भयो होला है।
अनि त्यस पछाडि फेरि त्यस्तै 6-7 लाख खर्च भइसक्यो।
तर त्यो हेरी त यहाँ त खर्च भएको छैन नि होइन?
यहाँ त केही पनि होइन। अब एक महिना राख्नु भन्नुभएको थियो, अब हामी 15 दिन राख्छौँ होइन। उहाँ आमालाई धेरै सुधार भइरहेछ।
11 दिन भयो, अब 15 दिन राख्ने।
अब आमा भन्नुहुन्छ यहाँ अलिक ऊ भयो कि डिस्टर्ब, अनि भन्नुहुन्छ घर जाने, दिसा पिसाब गरेर अब हिँड्नु सक्नु हुँदैन होइन, अब ओछ्यानमै गराउनु पर्छ।
के भएर डिस्टर्ब भयो यहाँ त झन् गुरुले? ए
आमाले गर्दा अरू पेसेन्टलाई पनि त अलिक ऊ हुन्छ नि त। तर हामी लाने हो, फेरि गर्मी चढेपछि ल्याउँछौँ हामी।
ए ए
दमको रोगी हुनुहुन्छ नि त अलिक,
ए ए आमा दमको रोगी हुनुहुन्छ। कति वर्ष पुग्नुभयो आमा?
15 साल हुनुहुन्छ, त्यस्तै 55-56 55-56 होइन, 65 पुग्नुभयो, 65 पुग्नुभयो होला।
15 सालले भने 70 60? ए ए ए के भएर चाहिँ ठ्याक्क उहाँलाई यसरी बिरामीले भेट्यो?
पहिला चाहिँ अब हल्का आमाको प्रेसर पनि थियो, स्तन क्यान्सरको रोग अपरेसन पनि गरेको हो कि, अनि यहाँ पेट पनि काटेको छ।
ए ए
अचानक 14 गते मङ्सिरमा लड्नु भयो कि अचानक।
ए
प्रेसरले ढाल्यो है।
ढाल
त्यस्तो केही खानामा अनियमितता त भएको थिएन नि, जस्तो रक्सीहरू केही खानुहुन्न नि होइन?
होइन, यस्तो कि हाम्रो आमा अब एक्लै बस्नुहुन्थ्यो प्रायः जस्तो। उहाँलाई अब जस्तै हो छोराहरूको टेन्सन होइन, अब छोरा छोरीहरूको बुहारीको हल्का ड्रिङ्क गर्नुहुन्थ्यो अनि मासुहरू धेरै खानुहुन्थ्यो।
ओहो, मासुले तागत दिन्छ भनेको त, तर रोगीहरूलाई त बिताउँछ नि होइन? के को मासु खानुभएको थियो आमा अन्तिमपटक?
ए होइन, खसीको त मनाइ छ, डक्टरले मना गरेदेखि त।
खसी, बोका, सुँगुरको खानुभएको थियो?
सुँगुरको खानुभएको त सायद।
होइन,
ए, कहाँबाट आउनुभएको तपाईँहरू?
हाम्रो आमाको घर चाहिँ खासमा इटहरी आमगाछी हो, मेरो घर चाहिँ इलाम 5 थर।
ए, तपाईँ अहिले आमालाई लिएर इलामबाट यता आउनुभएको?
हजुर,
जाम जाने भनेर आएको क्या लिएर।
ए ए, कसरी थाहा पाउनु भयो यो उमा
आमाले नि जाउँ जाउँ भनेर आएको।
यो उसमा मोबाइलमा देखेर।
गुरु हुनुहुन्छ? मोबाइलमै देख्नुभयो? आमाले देख्नुभयो कि यता छोरीले देख्नुभयो?
होइन,
मलाई त आउँदैन यस्तो मोबाइल त्यति आउँदैन,
ए, मोबाइल हेर्न आउँदैन तपाईँलाई?
आउँछ खेलाउनु त होइन।
आउँछ कि म त्यति अब सर्च गर्नु
हाई हेलो मात्र,
भिडियो देखेपछि चाहिँ जाउँ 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 भयो, गुरुकोमा आउनुभयो होइन त?
हो,
एकदम वाक्कै पार्नु भयो नि, जाउँ कि जाउँ जाउँ कि जाउँ।
जाउँ कि जाउँ भनेर।
ल जानु त सब त्यहाँ गोर्खा त गएकै हो होइन,
हजुर
त्यही त हामीले अघि पनि सोध्यौँ, खर्च यहाँ कति लाग्दो रहेछ त तपाईँहरू बुझेअनुसार?
जनगर गएकै हो। है, खाना
बुझेअनुसार आमाहरूको चाहिँ अब 3 टाइम मालिस अनि 2 टाइम खाना अनि कालो चिया गरेर त्यस्तै 1500 लिँदो हुँदो रहेछ, दिनको 1500 लिनुहुन्छ।
दिनको 1500? अँ,
अनि हामी कुरुवाको त अब फाल्टै हो यहाँ।
ए, कुरुवाको चाहिँ फाल्टो पर्छ।
हजुर, फाल्टै। कुरोको त अब बस्नु त दिनुहुन्छ, खाना चाहिँ आफूले किनेर खानु पर्यो, नास्ता आफूले
किनेर खानु
ए,
किनेर। 130 रुपियाँ हो
130।
एक टाइमको, 130 रुपियाँ सादा खाना।
एकचोटिको एक टाइमको।
130। ए, सादा खाना ठिकै हो कि के महँगो भयो कि ठिकै हो?
हजुर, सादा खाना यतिको त ठिकै हो।
ठिकै हो यतिको।
अब त्यसमा सबै थोक नै दिनुहुन्छ, 2-3 खाले तरकारी हुन्छ, अचार हुन्छ, दाल हुन्छ। जस्तो कि अब प्रेसरको मान्छे रुङ्गुललाई अब ठिकै छ यो खाना, एकदम सादा, एकदम ठिक छ।
गरौँ न गरौँ। सादा यहाँ उपचार गर्न आएको न कि होइन, राम्रो हो नि होइन?
हजुर, एकदम सादा खाना एकदम राम्रो छ यहाँ।
अरू के छ तपाईँहरूलाई लागेको यहाँनिर कमी कमजोरी के छन्? तपाईँहरू त यहाँ बस्नु भएको छ 11-12 दिनदेखि, यो ठाउँमा के छ?
कमी कमजोरी त मैले खासमा केही देखिनँ, ठिक ठिकै हो। सरसफाइ पनि यतिको त राम्रै हो। अब बाबाजी पनि एकदम खुल्ला दिलको हुनुहुँदो रहेछ, उहाँ एकदम जस्तो कि भेदभाव गर्नु हुँदैन, यो गरिब हो यो धनी हो भनेर त्यति साह्रो गर्नु हुँदैन, एक सम्मान हेर्नुहुन्छ सबैलाई, एक सम्मान राम्रो हुनुहुन्छ यहाँ।
एक समान हेर्नुहुन्छ है। जस खुसी लाग्यो तपाईँहरूले। अब यो भिडियो हेर्ने दर्शकहरूलाई यस्तै तपाईँहरू जस्तै बिरामी वा बिरामीको आफन्तहरूलाई के भन्नुहुन्छ अरू हेर्ने दर्शकहरूलाई?
हामी त अब के भन्छौँ, बाबाजीले भन्नु त भन्नु हुँदैन कि आओ मेरोमा उपचार गर्नु त भन्नु हुँदैन, एउटा विश्वास हुँदो रहेछ कि जस्तो इटोमा देखेपछि जाउँ जाउँ मन लाग्ने। अब कति अहिले यहाँ मैले देखेको कोही पोखरा, कोही काठमाडौँ, कहाँ पश्चिमको थुप्रै, इलाम कहाँ कहाँको आउनुहुन्छ
कोही तानसिन कता कता।
हजुर।
रहेछ कि, त्यहीले राम्रै लाग्यो। अब मेरो आमालाई सुधार पनि हुँदैछ लगभग लगभग।
ठिक छ, हामी फेरि फलोअप गर्ने छौँ है त।
हुन्छ, धन्यवाद।